हेलो हेलो साथीहरू, welcome back new vlog. आज पनि म तपाईहरुको माझमा छोटो मिठो मिनी भ्लग लिएर आइसकेको छु। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरिदिनु होला साथीहरू, र पुरानो हुनुहुन्छ भने लाइक कमेन्ट र सेयर गर्न नभुल्नु होला। भन्दै मेरो चाहिँ आज सुरुवात भएको छ भ्लगको मेरो अफिसबाट। अनि म र मेरो साथी बसेर रमाइलो गफ गर्दै गफ गर्दै हामीले चाहिँ मेरो भ्लगको चाहिँ स्टार्ट गरेको थियौँ। कसरी गर्ने के गर्ने भन्दै थिएँ, धन्न पछाडि बाल्टी थियो लागेर धन्न गएन। सो यस्तै गर्दै हामीले चाहिँ हेलो हाई भनेर मजाले गफ गरिरहेको थियौँ। भन्दै हाम्रो अफिस टाइम चाहिँ अब विभिन्न कामले बितिरहेको थियो। अब साँझ भयो, हामी चाहिँ घरतिर फर्कनलाई रेडी हुँदै थियौँ। म चाहिँ अब सबै मेरो सामानहरू ब्याग मोबाइलहरू पर्समा राखेर अब ढोकाबाट बाहिर निक्लिने र मेरो साथीले पनि अब जाम भनेर चाहिँ उहाँले पनि आफ्नो हेलमेटहरू प्रयोग गरिसक्नु भएको थियो, लगाइसक्नु भएको थियो। अनि त्यसपछि हामी चाहिँ गेटहरू लाएर अफिसबाट निक्ल्यौँ है। अनि अब एकछिन बजार घुम्नुपर्छ नि त भनेर चाहिँ मेरो साथीले बजार जानलाई अब आफ्नो बाइक चाहिँ मजाले बाइक घुमाउनुहुन्थ्यो, तर म एकैछिन उहाँलाई वेट गरेर बसिरहेको थिएँ। अनि अलि ढिला गर्नुभएको थियो, त्यहाँनिर अलि माथितिरबाट गाडी बसहरू आइरहेको थियो। अनि छिटो छिटो गरौँ न भनेर चाहिँ त्यहाँबाट हामी बाइक स्टार्ट गरेर घरतिर आउनलाई अब हामी चाहिँ अगाडि बढिरहेका थियौँ। यो चोकनेर साथीहरू हिजो पनि आउनुभएको थियो, उहाँले केही आफ्नो आवाज उठाउनलाई र आज पनि आएको छु भनेर हाई गर्नुभयो सरलाई चिनेको कारणले गर्दा। अनि एकदमै आज भिडभाड धेरै थियो, किनभने आज चुनावको लागि म्यादीहरू एकदमै इक्जाम थियो, त्यही भएर बजारभरि पुरै छरपट्ट भएको थियो, मान्छेहरू एकदम भिडभाड जाम परिरहेको थियो। त्यहीमा पनि बिचमा हामीले अब पोहोर साल भाइरल भएको भाइ एकजना हुनुहुन्थ्यो नि, उहाँको याद गर्दै सागर बस्ने बसन्त किस्ने भन्दै हामीले पनि जिस्काइरहेको थियौँ बिचमा। अनि त्यसपछि हामी एकदमै मिठो मिठो गफ गर्दै गफ गर्दै आफ्नो यात्रातिर लागिरहेको थियौँ। अनि त्यस्तै क्रममा चाहिँ हामीलाई ट्याक्कै एउटा कुराको याद आयो, हामी फेरि फर्केर यहीँदेखि तरकारी बजार जाऊँ अनि भन्ने कुरा भयो। त्यसपछि हामी चाहिँ तरकारी किन्नलाई त्यहाँनिर हल्का बाइक रोक्नुपर्ने भयो, घुमाउनु पर्ने भयो। फेरि अहिले यता आएर जान अप्ठ्यारो हुन्छ भनेर फेरि तरकारी किन्नतिर लागिसक्यौँ गाइसहरू। यहीँदेखि हामीले चाहिँ बाइक मोडेर फेरि हामी तरकारी बजारतिर लाग्यौँ साथीहरू, हल्का अफरोड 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 हुँदै। अनि त्यहाँबाट चाहिँ हामीले केही सेकेन्ड अगाडि चाहिँ हेर्दा त्यसपछि मेरो साथी र म लागेर तरकारी बजार पनि पुगिसक्यौँ साथीहरू। टक्क हामीले जाने बित्तिकै तरकारी पसलहरू टन्नै थापेको रहेछ। त्यहाँनिर चाहिँ मैले यसो हेरेँ, अब झ्याप्पै मलाई आज रायोको साग लिनु थियो नि त, अनि रायोको सागहरू हेरेँ, मलाई मन पर्यो। त्यसपछि म चाहिँ मेरो साथीलाई भिडियो खिच्न लगाएर म टक्क लाएर अब साग रोज्दैछु, कुन मुठा लिने भनेर, अलिक ठुल्ठुलो चाहियो दाइ भनिरहेको थिएँ। अनि दाइले छान्नु न बहिनी भन्दै थियो। अनि त्यसपछि त्यहाँ गएर अब राम्रोसँग नजिकबाट हेरेँ, अलिअलि किरा नलागेको राम्रो ल्याउनु थियो नि त मलाई। अनि त्यही भएर चाहिँ मजाले साग नजिकबाट देखाइरहेको छु मैले, कति हरियो देख्दै खाउँ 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 लाग्ने जस्तो छ। अनि त्यो मुठा लान्छु भनेको अलि नरम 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 लिनुपर्छ मुन्टा भएको अनि भनेर फेरि अर्को मुठो छनौट गरेँ। त्यही क्रममा फेरि हामीले थोरै धनियाँ पनि ल्यायौँ। अनि धनियाँ ल्याउँदै अब थोरै कागती लिनुपर्छ भने कागतीको भएको ठाउँमा आएर हामीले कागतीहरू रेडी बनाएर एकदमै छिटो छिटो तयारी बनाएर हामीले चाहिँ म आजलाई चाहिने सबै तरकारीहरू लिएर फेरि हामी त्यहाँबाट चाहिँ मेरो साथीलाई बाइक स्टार्ट गर्न लगाएँ। अनि त्यसपछि हामी चाहिँ टक्कसँगले अब त्यहाँ मन्डीबाट पनि फर्किसकेको छौँ। अनि मैले चाहिँ तरकारी ल्याएर यसो तरिकाले देखाउँदैछु, एकदम फ्रेस फ्रेस ताजा ताजा तरकारी थियो नि त मन्डीमा। अब त्यही लिएर चाहिँ मजाले म मेरो रुमतिर आइसकेँ साथीहरू। अनि अब चाहिँ एकदमै साँझको टाइम हुन लागेको थियो, त्यही भएर रोडहरू पुरै खाली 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 देखिँदै थियो। अनि हामी पनि अब लगभग रुमतिर एकदमै नजिकै पुगिरहेको थियौँ रुममा आउनको लागि। ट्याक्कतिर हाम्रोतिर आउने रोड फेरि हल्का अफ रोड भएको कारणले गर्दा हामी मेन रोडलाई छोडेर साइड रोडतिर आयौँ। ल यहाँनिर चाहिँ म बस्ने घरमा टक्क लगाएर मजाको फुल फुलिरहेको थियो। सो म चाहिँ अब मेरो घरमा चाहिँ पुगिसकेँ सागहरू लिएर। अब यहाँ चाहिँ हामीले चटपटे खाने निदो गरेको थियौँ, त्यही भएर सबै मैले कागती धनियाँ सबै बजारतिरबाट किनेर ल्याएको थिएँ। सो फाइनल्ली म मेरो रुममा पुगिसकेँ साथीहरू।
र यहाँ बसेर चाहिँ एकदमै रमाइलो भयो। आजको भ्लग पनि एकदमै रमाइलो भयो। मेरो बहिनीले चाहिँ चटपटे बनाए, अनि त्यसपछि हामी सबै मिलेर चटपटे खायौँ साथीहरू। र मेरो भ्लग के कस्तो लाग्छ सबैजनाले सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। फेरि पनि अर्को भ्लगको साथमा म हजुरहरूमाझ आउने नै छु। आजको लागि एकदमै फेरि अर्को